यता हेर्नु त। छोरीले आज कसरत मास्टर हो कि मेरो छोरी के पो अरे कराटे, उसको कुन बेल्ट हो छोरी? ब्राउन बेल्ट हो। यहाँनिर सबै कसरत गर्दैछ। लु अर्कोमा हिँड्नु। ऊ त्यहाँनिर चाहिँ त्यो ऊ जस्तो रहेछ। कति मजाले झुक्याएको छोरीले। मेरो आउँदैछ साथीहरू। ल हेर्नु कति रमाइलो हुँदैछ बोटिङ खेलेर, बोटिङ गर्दै सेल्फी खिच्दै उ गर्दै गर्दैछन् साथीहरू। हेलो साथीहरू नमस्कार, मेरो अर्को यो नयाँ भ्लग च्यानलमा आज चाहिँ म सालघारी घुम्न आएको छु। यो सालघारीको पार्किङमा स्कुटी पार्किङ गरेर हिँड्दैछु। यहाँभित्र छिर्नुपर्ने अहिले यो गेटबाट, वहाँनिर छ गेट चाहिँ है। गेटमा त्यहाँनिर गरेर हामी तिनजना परिवार। कता हो छोरी? आउनु न। कस्तो राम्रो सिन देखिएको छ हेर त। छोरी कता हिँड्नुभएको? यो चाहिँ के रहेछ? पढेर हेर्नुपर्ने त्यहाँनिर।
पुरा जङ्गल पो।
बोर्ड के यहाँभित्र कछुवाहरू छ कि के हो? टुरिज्म फरेस्टबाट नेपालमा कछुवाको संरक्षण गर्न गरिन्छ। कछुवा संरक्षण प्रजनन केन्द्र जाने बाटो अरे यता चाहिँ। मेरो छोरीको कसरत गरेर हेत्तेरिका लास्टै डेन्जर गर्छ छोरी। कसले सिकाएको यस्तो कसरत? यता हेर्नु त।
छाता जस्तो।
त्यस्तो होइन छोरी, यो त यहाँ ऊ दिनुपर्ने डिरेक्सन। उता चाहिँ यस्तो हुन्छ कि यसरी गर्नुपर्छ कि समाउने हुन्छ यस्तोको।
म गाडी चलाउँदैछु।
अरे कसरत मेसिन राखिदिएको रहेछ, तर यहाँको अलिक अप्ठ्यारो कसरी जानिएन। यतापट्टिबाट देख्ने गरी खिचन, उतापट्टिबाट अनुहार नआए पनि हुन्छ, सामानहरू मेसिनहरू आउनुपर्छ कि। हजुर ल ल, विदेशमा चाहिँ यसरी घुमाउने हुन्छ समातेर। यो चाहिँ कस्तो हो यो? यो के गर्ने भयो कि के? ल अलिअलि सर्ट मात्र हान्दै जानुपर्छ, धेरै आउँछ कि। मेरो छोरीले ठ्याक्क र ठुक गर्दैछ, के गर्थ्यो? त्यसरी नगर्नु न छोरी। के रहेछ छोरी यो? हो त्यस्तो चाहिँ रहेछ, नठोकिकन गर्ने हो त्यहाँ। हात दुख्यो, हात च्याप्छ है। कसरत मास्टर हो नि त मेरो छोरी, होइन छोरी? म हेरौँ न अनि के के जानेको। मेरो छोरीलाई फोटो खिचिदिन्छु ल। ल त्यहाँ अर्को पनि रहेछ। ऊ छोरी त गएर चढिहाल्ने हो नि त। आमा अवलोकन गर्ने, छोरी चढ्ने होइन, बाबा चाहिँ भिडियो खिच्ने धमाधम माया मारी। यस्तै छ छोरी। के हो छोरीको यस्तो कसरत गर्ने? यस्तो पनि हुन्छ।
जिममा पनि त यस्तो यस्तै त हुन्छ।
यस्तो यो प्रायः यस्तो कोरियामा हुन्छ कि, तर यही चाहिँ यस्तै ठ्याक्कै होइन, यस्तै यस्तै हुन्छ कि। छोरीले आज कसरत मास्टर हो कि मेरो छोरी के पो अरे कराटे, उसको कुन बेल्ट हो छोरी? ब्राउन बेल्ट हो। यहाँनिर सबै कसरत गर्दैछ। लु अर्कोमा हिँड्नु। ऊ त्यहाँनिर चाहिँ त्यो ऊ जस्तो रहेछ। छोरी हतारेर कुद्दै जाँदैछ, आमा चाहिँ कसरत नगर्ने अरे। त्यस्तो होइन छोरी, एउटा मात्रै छ, दुइटा हुन्छ क्या यहाँनिर समाउने। त्यसरी होइन छोरी, यसरी हो कि यो यसरी घुम्ने हुन्छ, यसो घुम्ने हुन्छ यहाँ पनि, अनि यसो गरेर घुमाउने हो कि यसो गरेर। हो त्यसरी यसरी गरेर शरीर तन्काउने हो कि। कसरत मास्टर हो नि त छोरी, त्यसरी वरिपरि घुम्दै सुखानी खाजा घरमा आइपुग्यो। यहाँ जङ्गलभित्रमा कस्तो राम्रो शान्त वातावरण छ जस्तो छ। कतिवटा 5-6 वटा पो रहेछ त नि।
त्यो चाहिँ के हो?
यो त हेभिङ गर्ने होला नि। त्यसरी होइन हौ छोरी, यो अर्कै हुनुपर्ने। यहाँ मुनिको उ गऱ्यो हटायो जस्तो छ। यहाँ पानी आयो जस्तो छ। सालघारी त खतरा छ नि हो। आम्मामा कस्तो सिधा सिधा सल्लाहको बोट जस्तो छ। त्यो थुप्रो पो रहेछ त यता छ नि। पहिला हामी यता छिरिएन नि। हो त्यो यस्तै हुन्छ हो कोरियामा पनि हो, त्यस्तो गर्ने हो।
मेरो छोरीले जानेको छ। अनि अर्कोपट्टि गर्नु छोरी, म त्यहाँ नआउने भन्दै हुनुहुन्थ्यो, छोरीले त सबैभन्दा धेरै फाइदा उठायो। त्यो त घुमेन त छोरी, खै ए बिग्रेको रहेछ। यो घुम्छ क्या यहाँ, यस्तै घुम्छ के, फेरि घुम्नुपर्छ।
अर्को हेरौँ, अर्को।
अर्को छ अझै? छैन होला, छैन छैन। अब उतै निस्क्यौँ न, उता उतै। आज चाहिँ हामी सालघारी घुम्न आएको। यो अगाडि चाहिँ अलिक उताको बाटो गएको थियौँ र त्यति थाहा भएन। यो बाटो पनि भित्रभित्र राम्रो बनाएको रहेछ। हेर्नुहोस्, यहाँनिर बस्ने ठाउँ, फोहोर फाल्ने ठाउँ व्यवस्थित बनाइदिएको छ। धान सुक्यो रातले पखाउँछ काफले, फकाउँछ।
पकाउँछ भन्दैन, पकाउँछ।
लु गाउनु त छोरी, आउनु न बाबासँग गाउनु।
नदेखाउनु मलाई।
लु म लु गाउनु त।
धान राखले पकाउँछ काफले जानु
जानु किन जानु
घरकेले साल्नु पराल्न छैन नि
झुइगटी
घरकेले साल्नु
पराल्न।
छैन नि झिन्झटी छैन झिन्झ।
ल हेर्नु साथीहरू, कस्तो रमाइलो है यो सालको बोटहरू यस्तो सिधा सिधा, त्यही माथि यो लहराले सजिएको जस्तो देखिन्छ। बोटिङ खेल्ने आज त चान्स हुन्छ, अहिले खेल्नु न। त्यहाँ बोटिङ गर्दाखेरि मान्छे भिड छैन होला। जाउँ। मम्मी अल्छी छ, छोरी जाँगरिलो छ। छोरीले के खेलाउनुहुन्छ त्यहाँ?
आउन बसेर सबैले फोटो खिचौँ आऊ।
आउनु आउनु छोरी। यता चाहिँ कछुवाको ऊ छ भन्दैछ, हो कि के हो?
के को
कछुवा प्रजनन केन्द्र भनेर भन्दै थियो त।
खै
भित्र कता होला नि,
यहाँ छ त कछुवा उस बसिरहेको
ए ए ए ए कस्तो
खै कहाँ कछुवा छ?
यहाँ बसिरहेको छ त भित्र।
त्यो मूर्ति हो,
ए
कछुवा हो, गेटभित्र छ त, गेटमा बाहिर ए भित्र।
त्यही त हो त, मूर्ति त अनि
मूर्ति हो त हौ। कहाँ यत्रो ठुलो कछुवा हुन्छ?
कछुवाको नक्सा होइन र त्यो?
हो
कछुवाको नक्सा हो।
हो, कछुवाको नक्सा।
कछुवा बनाएर राखेको छ त, तर देखेन।
त्यही त भनेको मैले।
अनि कहाँ मूर्ति चाहिँ छ?
त्यही मूर्ति नै त हो त नि, कछुवाको मूर्ति होइन त। कछुवा त कसरी हो त्यो? अर्को नेपाल एन्सफ समाज। जाउँ
बाबा यता आउनु नि।
ल ल। यो कछुवा प्रजनन केन्द्र, यो चाहिँ के रहेछ यहाँ? कछुवा छ र? कृपया नछुनु होला छ। यहाँ चाहिँ बोट बिरुवाहरू मात्रै छ है। ल ल छोरी। ए यहाँनिर रहेछ नि त अनि।
यहाँ छु।
छोरीले झुक्क्याउँदैछ होइन। मेरो छोरी पनि ऊ दुईटा पो आइसक्यो त अहिले त अनि कछुवा। कति मजाले झुक्क्याएको छोरीले। कछुवा संरक्षण तथा उद्धार केन्द्र रहेछ यहाँनिर चाहिँ। डल्ले यो केराको बोट हो कि के हो यो? यस्तो अनि केराको पात जस्तो छ त फुल पनि, के हो यस्तो? मम्मी अल्छे, छोरा ए बाउ चाहिँ के हो छोरी?
बा मोटु
जाँगरिलो होइन?
मोटु
मेरो त्यत्रो ठुलो ज्यान छ र।
अनि यत्रो पेटे खुट्टा थिच्छ, त्यही भएर अब यसो गर।
कति राम्रो देखेको छ छोरीलाई। लडिन्छ है। मेरो छोरी रमाएको देखेर अघि आउनु अल्छी गर्ने, अहिले चाहिँ सबैभन्दा धेरै रमाउने मेरो छोरी है। हामीलाई चाहिँ त्यस्तै हो बुढो मान्छेहरू होइन, छोरी चाहिँ धेरै रमाउँदैछ। उहाँ हेर्नु न स्टाइल पनि, पिङ खेल्ने स्टाइल।
आउँदैछ साथीहरू। ल हेर्नु कति रमाइलो हुँदैछ बोटिङ खेलेर, बोटिङ गर्दै सेल्फी खिच्दै उ गर्दै गर्दैछन् साथीहरू। यो चाहिँ सालबारीको तल्लो भाग, एक राउन्ड हान्न लागेका छौँ। अब यहाँबाट चाहिँ उक्लिनु पर्ने रहेछ है साथी। ल सालबारीको झोलुङ्गे पुल है यो चाहिँ। मेरो छोरी कुद्छ हौ झोलुङ्गे।
माछा त छैन त अनि। नभए त पुरा माछा हुन्छ र।
बोटिङ खाली रहेछ, बोटिङ गर्ने हो
आफूले गलियो भन्छ नि त।
एकैचोटि। आज फ्री छ कि, अरू बेला त चान्स हुँदैन। कति राम्रो सिन छ यहाँनिर, गर्नु न। हाँसहरू यहाँनिर कुद्दैछ, हाँस।
अगाडिको मेल पछाडिको।
छाता भएको त छैन नि?
हजुर, बनाएको छ, बनाउँदैछु नि।
ए त्यही त, यसमा जानुपर्ने हो।
म जाउँ है बरु छोरी, म त कुद्दिनँ है।
कहाँ तिनजनाको उ गरेको छ, जानुपर्छ नि अब। आऊ न, केही हुँदैन।
अन्त केही हुँदैन, केही हुँदैन।
लु छोरीले क्यामेरा सम्हाल्ने।
आहा, हजुर गर्नु।
ए जानुपर्ने यहीँमा।
हजुर हजुर, एकछिन बुनु, एकछिनमा ल, तपाईँ जानु त।
लु
ल
तपाईँ यता
मोबाइल झर्ला है।
ए पानी
चेप्ने।
बिस्तारै।
बुनु यहाँ बिचमा बस।
कहाँ त?
लु यहाँनिर बस्ने म।
अब यता अगाडि फर्क अनि मोबाइल समाउ। खुट्टा यता राख न, एउटा खुट्टा यता राख, एउटा खुट्टा यता राख।
दुईजनाले चलाउनु पर्ने?
हजुर,
मै दुवैजनाले चलाउँदा सजिलो।
अलिक पछाडि बस।
म त जान्दिनँ है।
ल म गर्छु नि।
उही मलाई डर लाग्यो।
एकजनाले गर्दा हुन्छ, बल्नु हुन्छ। एकछिन म ठेलिदिन्छु, उ त्यो ह्यान्डल आउँछ नि तपाईँलाई।
उही आन्यौ भन्नु।
안녕하세요. 저는 नेपाल 사람입니다.
मम्मीले त चलाउनै आएको छैन, सबै बाबाले नै। आमै म गर्छु हौ बरुभन्दा।
पर्दैन है, फोन झर्ला है, लु भयो अब नगर धेरै भिडियो।
छोडिदिनु।
उता तिजको
गाइजहरू आज बोटिङ गरेको है, बहुत दिनको प्यास मेटाइयो, अगाइयो पनि हो।
कति गोरो देख्यो हौ।
ह्यान्डसम छु नि त म नि।
गोरो भन्नेमा ह्यान्डसम हुँदैन
अभी टाइगर जिन्दा हेन।
हो।
बोटिङ बेकार गरिएछ, लास्टै गर्मी भयो।
अनि चिसो चाहिँ हेर न, उनीहरूले मात्रै खाएको, मलाई चाहिँ नदिएको त।
अनि पानी खाने भनेको होइन, अनि मागेर अघि अघि जाँदा खाने मन हुने, खाली न्यु खोज्ने, मागेर खाँदा भइहाल्यो त।
यो मान्छे कराउँछ कि के कराउँछ?
हाँस हाँस नि के को कुखुरा, हाँस कराउँछ नि त्यसरी वाक वाक गर्दै,
कुखुरा
कसरी कराएको नि?
डर लाग्दो। यता अब ओपोजिट लाइट भयो कि, अब यस्तो खिच्दै जानुपर्छ।
तपाईँ हिँडेको?
साथीहरू अब हामी चाहिँ के पो अरे यो सालबारीबाट लगभग लगभग घुमिसकेर अब फर्किने टाइम भयो। यो अन्तिम अन्तिम भिडियो यसो नजिकतिरको अलिअलि चाहिँ तान्दो रहेछ यहाँ। यो बिचमा चाहिँ यो पानी छिटाउने ऊ थियो, आज मान्छे नभएर कि किन होस्। मिल्छ किन मिल्दैन?
बाबा यस्तो अरे
कोहरू चिन्नुहुन्छ? हाम्रा शहीदहरू हुन्।
त्यो चाहिँ को त्यो मान्छे?
त्यहाँ नाम छ हेर्नु न, कसको। सालबारीको शहीद स्ट्याचुहरू है यो चाहिँ। यहाँ अगाडिबाट त्यति राम्रो त्यो आउने रहेछ अलिअलि भ्यू चाहिँ। आज सालबारीको भिडियो हामीले।
उहाँ हाम्रा 5 शहीदहरूलाई पञ्चायतकालमा झापाको विभिन्न ठाउँबाट गिरफ्तार गरी झापा जेलबाट इलाम जेल सार्ने बहानामा झापा र इलामको बोर्डर सुखानीमा 2029 साल फागुन 21 गतेका दिन गोली हानी हत्या गरिएको रहेछ।